साहित्यकार पारिजातपछि मदन पुरस्कार पाउने महिला लेखक हुन् झमक कुमारी घिमिरे। जन्मदै सेरेब्रल पाल्सी, स्पास्टिक पक्षघात र अन्य अपाङ्गतासँग जन्मिएकी घिमिरे नेपाली साहित्य जगतको शक्तिशाली पात्र हुन्। नेपाली हेलेन केलर भनेर चिनिएकी घिमिरेले बोल्न, हिँडडुल गर्न, सजिलै बस्न वा हात चलाउन नसक्ने भए पनि विश्वसामु आफ्नो भिन्नै पहिचान बनाउन भने सफल भएकी छिन्। सयौं कविता, गीत, कथा र निबन्धले नेपाली साहित्यिक जगतलाई समृद्ध बनाएकी घिमिरेको कुनै शैक्षिक योग्यता छैन। उनको जन्म सन् 1980 साउन 5मा धनकुटा जिल्लाको कछिडे गाउँमा भएको थियो। बाबु कृष्णप्रसाद घिमिरे र आमा आशादेवी घिमिरेकी चार छोरीमध्ये झमक जेठी छोरी हुन्। जन्मदेखि नै झमकको जीवन सङ्घर्षले भरिएको थियो। परिवारको आर्थिक अवस्था कमजोर, त्यसमाथि पनि शारीरिक रूपमा अपाङ्गता भएकी महिला भएकाले जीवनको हरेक पाइलामा चुनौतीको सामना गर्नु परेको थियो। उनले उनको आत्मकथा जीवन काँडाकी फूलबाट लाखौं पाठकहरूलाई आफ्नो सङ्घर्षका बारेमा बताएकी छिन्। अशक्त शरीर लिएर जन्मिएकी उनलाई आफ्नो शरीरको संरचनाका कारण सबैको घृणाको पात्र बन्नु परेको उनको आत्मकथा जीवन काँडाकी फूलमा उल्लेख गरेकी छिन्। उनलाई मानिसहरू र अन्य आफन्तहरूले मुर्कट्टा पनि भन्ने गर्थे। उनले दशैंको टीकामा ठूलाबाट आशीर्वाद लिँदा छिट्टै मरोस् भन्ने आशीर्वाद पाउने गर्थिन्। साथै उनलाई समाज सामु बाँच्नको लागि जीवन जिउन गाह्रो हुने कैयौं पुराना नेपाली मान्यताहरू हेरी गाली गलोज गरिएको कुरा पनि लेखेकी छिन्। यी सबै घटना उनले उनको आत्मकथामा समेटेकी छिन्। उनी भने यी र यस्ता घटनाहरूबाट जीवनको पाठ सिकेको र यसले उनलाई अझ बलियो बनाएको बताउँछिन्। 19 वर्ष पुगेपछि उनले सामाजिक यथार्थ, भेदभावपूर्ण दृष्टिकोण र कठोर समाजलाई भेदभावमुक्त समाजमा परिणत गर्न सशक्त सन्देश दिने कविता, साहित्यिक गीत, पत्रिकाको प्रविष्ट, कथा र निबन्ध लेख्न थालिन्। यस्तो कठिन समयबाट गुज्रिरहेको बेला कान्तिपुर दैनिकमा कार्यरत कर्मचारीको ध्यानाकर्षण भयो र स्थानीय राजनीतिज्ञ गोविन्दराज भट्टराईले पनि उनलाई प्रकाशनका लागि साहित्य लेख्न प्रेरित गरे। उनी अहिले कान्तिपुर पत्रिकामा स्तम्भकार रहँदै आएकी छिन्। उनी आफ्नो बायाँ खुट्टाले लेख्छिन् र उनका सबै सिर्जनाहरू उनको दृढ सङ्कल्प र अटल साहसको परिणाम हुन्। हालसम्म उनका 10 कृति प्रकाशित भइसकेका छन्। उनको प्रत्येक लेखनले प्रेम, पश्चाताप, आनन्द र उदासीको उत्तेजक अभिव्यक्तिको साथ कठोर, राजनैतिक, बौद्धिक, नारीवादी र सामाजिक मुद्दाहरू पनि उठाउने गर्दछ। उनको आत्मकथा जीवन काँडाकी फूल नामक रचना उल्लेखनीय छ, जसले उनलाई 2010को सबैभन्दा प्रतिष्ठित मदन पुरस्कार प्राप्त गर्न सहयोग गर्यो। नेपालकी एक उत्कृष्ट साहित्यकार झमक कुमारी घिमिरेलाई सम्मान अर्पण गर्दै नेपाली निर्देशक विनोद विष्टले 2019मा जीवन काँडाकी फूल नामक फिल्म नै सार्वजनिक गरे। मदन पुरस्कार बाहेक उनले कविताराम बाल साहित्य प्रतिभा पुरस्कार 2055, अस्वीकृत विचार साहित्य पुरस्कार 2056, अस्वीकृत विचार साहित्य आन्दोलन 2067, लयनसिंह वाङदेल पुरस्कार 2072 लगायतका विभिन्न पुरस्कार प्राप्त गरेकी छिन्। आत्मकथा जीवन काँडाकी फूल बाहेक उनले सङ्कल्प, आफ्नै चिता अग्नि शिखातिर, मान्छेभित्रका योद्धाहरू, नौलो प्रतिबिम्ब, सम्झनाका बाचिट्टा, आवासनपछिको आगमन, पर्दा, समय र मान्छेहरू र समयबिम्ब लगायतका रचनाहरू प्रकाशन गरेकी छिन्। उनीप्रति सम्मान अर्पण गर्दै झमक घिमिरे साहित्य तथा प्रज्ञा प्रतिष्ठान स्थापना गरिएको छ। समाजमा गहिरो जरा गाडेको भेदभाव हटाउने बलियो इरादाका साथ उनीसँग संसारलाई राम्रो ठाउँमा रूपान्तरण गर्ने दृढ इच्छा आफूसँग भएको उनी बताउँछिन्।